विषायवनकं अहम् अज्ञानजं तमः रसायमात्मभावस्तु ज्ञानदीपेन भास्वतः। बन्दैछु यो संसारमा। त्यसैले छोरा पाइन्छ कहिले कहिले, तर भोट लाउनु अहिले भगवद् गीता। प्र्याक्टिकल यो हावा तपाईँको लागि, मलाई पनि प्र्याक्टिकल यो हावा तपाईँको लागि, मलाई पनि। यो नेपाली हावा हो त, ट्याक्स दिनु पर्दैन हावाको लागि। सबैले फ्री दिएको छ, सूर्यको रोशनी पनि फ्री दिएको छ, होइन? तर मान्छेहरू आज पनि मुस्लिम, क्रिस्चियन, हिन्दू, रसियन, नेपाली, विदेशी, देशी, पागल। आया है सो जाएगा, हिंदी में कहावत छ, आया है सो जाएगा, राजाराम फकीर, गुरु सिंहासन चढ़ चढ़े बांधे जान्छ। खाली आयो खाली जान्छ, ग्यारेन्टी। एक दिन जाने हो संसार छोडेर, पन्छी उडेर पिंजरा तोडेर, धन र सम्पत्ति घरमा झोलामा, कसको झोलामा लान्छन् खोलामा, भर नपार, भर नपार, जान्छ पन्छी उडेर पिंजरा तोडेर। एक दिन त जाने हो त्यो, है कि नहीं? ठिक छ, ल, म त धेरै प्रवचन नगर्ने, तपाईँ ज्ञानी नेपाली मान्छे हो। म तपाईँलाई एकदम स्वागत गर्न चाहन्छु, किनकि तपाईँको घर नै हो। मलाई गर्व लाग्छ कि नेपालमा हेर्नुहोस्, यो आध्यात्मिक केन्द्र चाहिन्छ, एकदम चाहिन्छ। जस्ता कोरोना भाइरस भयो, अब हेर्नुहोस्, कोरोना भाइरस भयो, कोरोना कहाँ जानु छ? हस्पिटल जानुपर्छ। कोही क्यान्सर वगैरह, कोही फ्र्याक्चर भयो, एक्सिडेन्ट भयो त हस्पिटल जानुपर्छ। तर जब मानसिक प्रब्लम भयो त केही पागलखाना जानुपर्छ, हेर्नु, चेक गर्नु पर्छ। तर जब आध्यात्मिक प्रब्लम भयो, यो संसारमा धेरै चिज छ जो पैसाले किन्नु सक्दैन। पवित्रता, कृतज्ञता, सत्यता, प्रेम पैसाले किन्नु सक्दैन। म धेरै मान्छेसँग भेटेँ। अब म लस एन्जलसमा, मैले बताएको, लस एन्जलसमा गएको हलिउड स्टार पनि जिम केरी, हेमा मालिनी, अमिताभ बच्चन, धेरै मान्छेहरूसँग भेटेँ। मन्त्री, मोटे मोटे दुधहरू के हाँस्नु मान्छेहरू पनि स्माइलिङ फेसेस, क्राइङ हार्ट, धेरै दुःख छ, कोही मन से दुखी, कोही तन से दुखी, कोही धन बिना उदास, थोडा थोडा सब दुखी। भगवान्का दास। त्यसैले भगवान गीतामा बताएको छ, राजविद्या राजगुह्यं परित्राणमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुखं कर्तुमव्ययम्। म तिमीलाई ज्ञान दिन्छु अर्जुन, राजविद्या, राजगुह्यं, गुप्त ज्ञान। साधारण मान्छेले बुझ्दै बुझ्दैन, दिमाग छैन उहाँको। विषात् अन्तगतापापं जनानां पुण्यकर्मणां, जन्म जन्मान्तर पुण्य गर्न पर्छ। तर म त्यस्तो ज्ञान दिन्छु, धेरै आनन्द, प्रत्यक्ष प्रत्यक्षावगमं धर्म्यं सुखं कर्तुमव्ययम्। विशेष आनन्द प्राप्त हुन्छ। तर आनन्द खोइ? मुर्दाबाद, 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 मुर्दाबाद। कहाँ आनन्द? यो त मान्छे मलाई मजा गरेको। मान्छे मलाई बताएको छ, जब 2003 मा आएको छु, त्यहाँ पनि पुरा जुलुस थियो, कर्फ्यू थियो, इत्यादि थियो। तर never ending peace and love. Never ending peace and love, Nepal. तर आज पनि मान्छे, विदेशी मान्छे आएको छ, ए, कस्तो लाग्छ, उल्टा भयो, never ever peace and love. कहिले पनि शान्ति छैन। किन? कभी कुछ, कभी कुछ, कभी कुछ, कभी कुछ। कभी सुखी, कभी गम, कभी सुखी, कभी गम। तर शान्ति छ। नेपालमा मान्छेको नामै नेपाल, गोविन्द, केशव, नारायण, शिवकुमार, गणेश इत्यादि छ।
शान्ति नाम त भएर कति कति? शान्ति नाम राखेको कति?
शान्ति नाम श्रेष्ठ नामको श्रेष्ठ। यत् यत् आचरति श्रेष्ठ। वास्तवमा मेरो विचारमा नेपाली मान्छेहरू यो गोर्खा है, हट्न होइन, डटेर लड्ने नेपालीको
बानी छ।
गोर्खा, गो मतलब गाई, गो मतलब पृथ्वी, गो मतलब इन्द्रिय। मनुष्यको इन्द्रिय सुरक्षा गर्ने मान्छे, पृथ्वीलाई सुरक्षा गर्ने मान्छे, गाईलाई सुरक्षा गर्ने गोर्खा। बलभद्र कुमार पक्का त्यसो क्षत्रिय हुनुपर्छ। क्षत्रिय क्षत्रिय अनुशासन। म जान्छु नेपाली गोर्खा बाथरुम साफ गर्छ, 10 पाउन्डको लागि, 20 डलरको लागि बाथरुम साफ गर्छ, पेट्रोल पम्पमा सेवा गर्छ। के कुरा हो यार? यत्रो ज्ञान छ हाम्रोसँग। नेपालमा जो है सबभन्दा ठुलो ज्ञान वास्तवमा भगवद् गीता यो ज्ञान। त्यसैले जे पनि होस् संसारमा, हामीले पनि अब म फ्लाइटमा आएको छु। केन्द्रमा हतार चिन्नुभयो, गुरुजीले पहिला युट्युबमा हेरेको मैले। कुकुर बिरालो पनि मलाई थाहा छ, मलाई थाहा छैन। सबैहरू थाहा छ मलाई, किनकि टिकारामजी धेरै राम्रो सेवा गरेको छ। त्यो सदस्यहरू सबैहरू आज पुरा आज भोलि पुरा दुनियाँ मूर्ति जानु पर्दैन। तर यो राम्रो छ। तर यो आसनले पनि विकास पनि हुनसक्छ, विनाश पनि हुनसक्छ, ग्यारेन्टी। तर कसरी विकास गर्नुको लागि भगवान्ले बताएको छ, म तपाईँलाई यस्तो ज्ञान दिन्छु। विषायवणकं अर्थम् अहम् अज्ञानजं तमः नशायमात्मभावस्थो ज्ञान दीपेन भास्वताम्। म ज्ञानका दीपक दिन्छु। ज्ञानका दीपक को? ज्ञान के भन्छ? 13 अध्याय 8 श्लोक पढे होमवर्क। असली ज्ञान के हो? Information, information, no transformation. परिवर्तन नै छैन। एउटा मान्छे हङकङमा मलाई बताएको छ, व्यापारी, युरोपको राजा, डायमन्ड किङ, म चिम्सोसन काउलुन हङकङमा। प्रभुजी सुन्नु न, यो दुनियाँ यो चुहाको दौड जस्तो, ऱ्याट रेस। तपाईँहरू दौड दौड दौड, बिहानदेखि बेलुकासम्म दौड दौड। उहाँले के बताएको छ? Even you win the rat race, at the end you're still the rat. अन्तमा तिमी चुहा। जित पनि भयो भने फेरि यदि परिवर्तन नभयो भने चुहा नै चुहा। प्र्याक्टिकल कुरा। आजभोलि मान्छेले कस्तो पाएको छ, काम, क्रोध, लोभ विनाश हुँदैछ, संसारले विनाश गर्दैछ। न सुखमा न प्र्याक्टिकलमा। अब त हामीहरू त शान्ति एसीमा बस्दैछौँ। अब युक्रेनको बुवा हिजो फोन गरेको मलाई, युरोप बिगर्ने बम्बिङ हुँदैछ। तर यहाँ बस्ने मान्छे एक परिवार दोस्रो परिवारलाई विनाश गर्दैछ धर्मक्षेत्रको रूपमा। एकै परिवार रसिया युक्रेन एकै रसियन भाषा कुरा गर्दैछन् र आधा स्थित रसियामा बस्छन् र आधा युक्रेनमा बस्छन्। अब म कहाँ जान्छु? काम, क्रोध, लोभको कारण। र असली ज्ञान के हो? असली ज्ञान के हो? तपाईँसँग अब 5 मिनट छ? 5 मिनट।
छ, छ।
किनकि यस्तो यस्तो चोला कहिले पाइँदैन। फेरि तपाईँसँग भेट गर्ने म त 20 वर्षदेखि यता बस्छु, तर तपाईँसँग कहिले युट्युबमा तपाईँको भेटेको मसँग, म तपाईँसँग भेटेको छैन। तर व्यक्तित्व रूपमा पनि साधुसङ्ग गर्दै फेरि अनिवार्य छ, किनकि म तपाईँलाई आफ्ना अनुभव भन्छु। म 35 वर्षको भित्र गरेको, तपाईँले 5 मिनटको भित्र भन्नु सक्छु। र हामीहरू पनि भगवद् गीता ज्ञान, तपाईँ आदरणीय नेपाली मान्छेहरू हुनुहुन्छ, म तपाईँबाट यो प्राप्त गर्छु। सुन्नु सक्छु? पक्का? यो तपाईँको परीक्षा हो, किनकि यो पनि हस्पिटल जस्तो हो, यो कोही मन्दिर आएर गएर होइन, यो हस्पिटल नै जस्तो चेकअप गर्नु पऱ्यो, चेक गर्नुपर्छ मान्छेको कस्तो कस्तो भाव छ। भगवद् गीतामा भगवान 5 विषयको बारेमा म अनि सलाह पाउनुहुन्छ। 5 विषयको बारेमा ज्ञान दिएको छ अर्जुनलाई भगवद् गीतामा। कुन 5 विषयको बारेमा ज्ञान दिएको छ अर्जुनलाई भगवानको गीतामा? गीता तपाईँको पुस्तक थियो त यो ब्रह्माण्डको पुस्तक हो, यो हिन्दू पुस्तक होइन, यो सम्पूर्ण मानवको लागि, पुरा विश्वको लागि। तो तपाईँको भगवान्लाई एउटा शरीरको
म लागु।
ल सुन्नुहोस्, तपाईँ मात्र सुन्नु न, केवल 3 मिनट दिनुहोस्।
तपाईँ
म तपाईँलाई एउटा, हामीहरू एकसँगै निवेदन गर्छु, 2 मिनट भगवान्को नाम लिन्छु, किनकि यो 2 मिनट लिने, किनकि एउटा मलाई भजनबाट मनपर्छ, नेपाली भजन मनपर्छ मलाई एकसँगै, किनकि जो परिवार एकसँगै गाउनुहुन्छ यो फुलका फुलको हामी एउटा माला नेपाली, हामीहरू संसार रुँदैन 2 मिनटमा, तर एकदम भगवान्को नाममा धेरै शक्ति छ। यो कलियुगमा धेरै दोषहरू छन्। परेशान कलौ दोष निधिरजन अस्ति एको महद्गुणं कीर्तन देव कृष्णस्य मुख्यतम परम। म एउटा तपाईँसँग नेपाली भजन गाउँछु र भजनको बेलामा के निवेदन छ, तपाईँ सबैहरू ताली दिनुहोस्, किनकि भजनको बेलामा मैले भर्खर बताएको छु, WHO अर्गनाइजेसनको अनुसार, वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार जुन व्यक्ति ताली दिन्छ उहाँको 100 बार, every day somebody doing 100 times, उहाँको हार्ट एट्याक और BP, blood pressure 60% कम हुन्छ। किनकि मसाज तपाईँ बिहान बिहान हेर्नुभयो होला मर्निङ वाक पार्कमा हा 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 ध्यान गर्छ, यो अक्युपङ्क्चर हुन्छ र शास्त्रको अनुसार, शरीरका उपनिषद शास्त्रको अनुसार अकाल मृत्यु हारणम सर्वविधि विनाशम, जो भगवानको लागि प्रशंसा गर्नुहुन्छ ताली दिएर उहाँको नकारात्मक रेखा, अकाल मृत्यु, बिमार के के हुन्छ साफ हुन्छ। हामीहरू कीर्तन गर्छौँ बिहानदेखि ताली दिन्छौँ, किन? यो वैज्ञानिक मामला, कारण वैज्ञानिक पनि छ। र।
अब मसँग कृपया गर्नुहोस् र सहयोग गर्नुहोस्। राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार। शिव नाम एउटा सार, शिव नाम एउटा सार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार, पाइँदैन, पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ, सबै चिजहरू यहाँ छोडेर जान्छौ, सबै चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, यो हो धोकाको संसार, यो हो धोकाको संसार, यो हो धोकाको संसार। कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने नै बेकार। मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार, पाइँदैन, पाइँदैन बारम्बार। धन सम्पत्तिमा तृष्णा बढायो, धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। यो हो धोकाको संसार, यो हो धोकाको संसार। कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने नै बेकार। यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार, पाइँदैन, पाइँदैन बारम्बार। हे कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय सीताराम जय सीताराम, जय लक्ष्मण जय हनुमान, जय सीताराम जय सीताराम, जय लक्ष्मण जय। बोलो कृष्ण भगवान की जय। सुहायो, कति सुहायो। कृष्ण तिम्रो गुम्रिएको बालोदेखि नाच्छु मेरो मन, श्यामला मोहरादेखि नाच्छु मेरो मन। तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया आउनुहोस्, तपाईँको घर नै हो। हुन्छ, र फेरि भेटौँ ल त। हुन्छ, तपाईँसँग पनि भगवद् गीता कृपया मेरो निवेदन छ, यो विनम्र हाम्रोसँग पनि यो विद्यालय हो, हाम्रोसँग पनि बच्चालाई पनि दिनदिनै हामीहरू 6000 बच्चालाई खिलाउँछौँ। तपाईँ हेर्नुभयो होला, किचन पनि छ हाम्रो। किनकि विकसित समाजको लागि कुन समाज बन्छ भीष्म पितामह बताएको छ, जुन समाजमा महिला, बच्चा, गाई, वृद्ध मान्छे र साधु सुरक्षित हुनुहुन्छ, 5 व्यक्ति। यो त बच्चा किनकि हाम्रो भविष्य हुन्छ, महिला हाम्रो आमा हुन्छ हैन, गाई पनि हाम्रो सुरक्षा, गोविन्द, गोपाल, गोर्खा, गोमाता हैन, गो भगवान उहाँलाई लिन गोविन्द उहाँको नाम गोपाल। र त्यसपछि वृद्ध मान्छे आज पुरै नेपालमा एक वर्षको भित्र 95 वृद्धाश्रम खोलेको छ। क्या हेर्नुहोस् त के गर्ने, युवा जान्छन्, बुढा बुवा आमालाई पनि बिर्सिन्छ। र साधुलाई, साधु जो आध्यात्मिक ज्ञान दिन्छ हामीलाई, जीवनको बाटो हेर्ने, त्यो पनि सुरक्षा गर्नुपर्छ। म पनि गर्वसँग भन्न सक्छु, यो केन्द्र आध्यात्मिक केन्द्र, तपाईँको केन्द्र, नेपालको समाजको लागि विकास गर्नुको लागि। म त साधु भएर सीताराम आत्मिका मुखमा नाम, तर म तपाईँलाई सेवा गर्छु र कृपया आउनुहोस् र आध्यात्मिक लाभ उठाउनुहोस् र हाम्रो परिवारका मान्छेहरू भाइ बहन दिदी हुनुहोला है। हरे कृष्ण। फेरि भेटौँला। तपाईँको भगवद् गीता,
उहाँ चाहिँ हाम्रो हजुर भ्याक्सिन उहाँ चाहिँ हाम्रो मेयर
यो भगवद् गीता पनि तपाईँले पनि आउनुहोस्। यो 5 विषयको बारेमा ज्ञान भगवान दिएको छ। एक समझ, एक टुक्रा ज्ञानको टुक्रा लिनुहोस्। यदि मान्छे सोध्छ तपाईँबाट भगवद् गीता के हो पुस्तक,
बुझ्दैन, हामीले पढ्यौँ बुझ्दैन।
बुझ्छ? हेर्नुहोस् त, न प्र्याक्टिकल कुरा के हो, यहाँ तपाईँहरू सबै आएको छ भगवान्को दृष्टिमा हामीहरू न दृष्टि न प्रिय, यी एउटा जिरो हिरो राजा प्रजा देशी विदेशी सबै एउटा हुनुहुन्छ। बाहिरी त युद्धको बेलामा सेनापति हुनुपर्छ, सैनिक हुनुपर्छ, ट्याक्सी ड्राइभर, इन्जिनियर, तर भगवान्को नजिक आत्मा रूपले हामी अजो नित्यम शाश्वतयम पुरानो न हन्यते हन्यमनि शरीरे। किनकि हामीहरू यो चाहे जो राजा चाहे प्रजा क्यों नहोस्, एक दिन त जानै हो। कहिलेसम्म हामी बस्दैछौँ यो संसारमा? त्यसैले ज्वरो पाइन्छ कहिले कहिले, तर भोटो सेलाउनु अहिले, भगवद् गीता पढ्नु अहिले दिनुहुन्छ नि त्यो बेलामा, निस्किने बेलामा जीवन त सुख दुःख मेला, सबको जान परेगा अकेला। यो बेलामा चाहिँ हिसाब किताब निस्किन्छ। 5 विषयको तपाईँ याद गर्नुहोस्, ABCD, जीवनका उद्देश्य ABCD, aim, behaviour, character, discipline. र भगवद् गीतामा यदि मान्छे सोध्छ तपाईँबाट 5 विषयको बारेमा, कुन विषय? पहला यो किताब के हो? आत्मज्ञान। आत्माको बारेमा 5 विषय के हो? आत्मा, त्यसपछि भगवान को हुनुहुन्छ? परमात्मा होइन, ब्रह्मन परमात्मा भगवान सब तीनटा। परमात्मा हो परमात्मा, तर परमात्मा यन्त्रायुध हृदय निवसति यन्त्रायुध हिमालय, तर यो परमात्मा यो भगवानको अंश हो। परमात्मा भगवान होइन, भगवानको अंश। अन्धन्तरस्थम परमाणु च यन्त्रस्थम गोविन्दमति पुरुषम। यो परमात्मा पनि भगवानको अंश हो, भगवान नै हो तर अंश। सम्पूर्ण रूपले भगवान को हुनुहुन्छ गीतामा बताएको छ। ठिक छ, अहिले कुरा नगर्ने, तर पढ्नुहोस्। आत्मा के हो, म को हुँ, भगवान को हुनुहुन्छ, कर्म के हो, कर्म कर्म विकर्म निष्काम कर्म, के के गर्ने किन गर्ने, लाइसेन्स जस्तो, यो नगर्नुहोस् यो गर्नुहोस्, पुरा नक्सा दिएको छ, लाइसेन्स। भगवान, आत्मा, कर्म, प्रकृति, मयाध्यक्षेन प्रकृतिम सुयति चराचर। प्रकृति के हो, यो सृष्टि के हो, र समय, काल, कालोसमी, टाइम, काल, प्रकृति, कर्म, भगवान और जीव आत्मा, यो 5 विषयको बारेमा सम्पूर्ण ज्ञान भएको छ। यदि तपाईँ यो 5 विषय सिक्नुभयो, केही बाँकी छैन, सम्पूर्ण ज्ञान। हरे कृष्ण। तपाईँ कृपया पढ्नुहोस् र केवल पूजा घरमा मात्र नराख्नुहोस्, यो खोलेर पनि पढ्नुहोस् र खुसी हुनुहोला है।
हरे कृष्ण।
के भयो मान्छे?
अरू प्रश्न पनि भयो भने आउनुहोस्, हामीहरू। हरे कृष्ण सर, ठिक छ प्रभु?
होइन।
यदि तपाईँ 3 मिनट बाँकी छ भने सब जनाउँछ, ठिक छ।
सरकै उसबाट
तपाईँ 2-3 मिनट बस्नुहोस्। अब तपाईँ 2-3 दिदी हामीहरू के के कार्य गर्दैछौँ, इस्कोन के के गर्नुहुन्छ तपाईँ थाहा छ? इमान्दार भावले बोल्नुहोस्, अब छोडिदिनुहोस्।
थाहा छैन,
तपाईँ मलाई तपाईँ थाहा छैन, यो त हमारा जिल्ला अधिकारी आएगा, मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ। तपाईँ बस अतिथि देव भव अथवा आएको छ, मलाई तपाईँको युनिफर्म देखिँदैन, मलाई देखिँदैन, हेर्नु पनि चाहँदैन, म तपाईँलाई सत्य भन्छु। तर हामीहरू के के गर्दैछौँ तपाईँ थाहा छ? थाहा छ?
थाहा छैन।
त बस्नुहोस्, हेर्नुहोस्, 3 मिनट थाहा हुन्छ हामीहरू के के गर्दैछौँ। ए त्यसपछि हाम्रो एकसँग सयटुङ्गा फुलको हामी एउटा माला नेपाली, हामीहरूले पनि एकसँग काम गर्नुपर्छ राम्रो कार्यको लागि। शुभस्य शीघ्रम, यो मेरो निवेदन छ। यदि तपाईँ 3 मिनट भयो भने कृपया हेर्नुहोस् र पनि फेरि आउनुहोस् हाम्रो टिमको सदस्य है। 3 मिनटमा पनि हेर्ने न, अब देखाउनुहोस् यो गुरुकुल
हुन्छ, कोही उहाँलाई चाहिँ एउटा।
गुरुले चाहिँ स्कुल स्कुलमा गएर प्रवचन दिनु पर्यो क्या, स्कुल स्कुलमा गएर प्रवचन दिनु पर्यो।
के गर्छौँ नि हामीहरू, दिनदिनै गर्छौँ हामी, विद्यालयमा स्कुलमा पनि गर्छौँ
हाम्रो टोखामा पनि जानु पर्यो कि।
हामी। हाम्रो मार्केट के के हामीहरू दिन्छौँ, के प्रडक्ट दिन्छौँ तपाईँलाई थाहा छैन, हेर्नुहोस् न, त्यसपछि विचार गर्नुहोस् कसरी हामीहरूलाई उपयोग गर्नु सक्नुहुन्छ तपाईँ। हेर्नुहोस्, जो तपाईँ गर्नुहुन्छ म गर्नु सक्दैन, जो म गर्छु तपाईँ कहिले पनि गर्नु सक्दैन। हार्डवेयर सफ्टवेयर दोनों चाहिन्छ नि। यो पनि हाम्रो किचन पनि छ,
किचन हेऱ्यो, हाम्रो फुड फर लाइफले खाजा खुवाइरहेछ स्कुलहरूमा,
राम्रो।
हाम्रो बच्चाले खाइरहेको छ।
बच्चाहरूले खाइरहेछन्, त्यो भएर भने।
यो गुरुकुल पनि बच्चालाई पनि।
Vedic school not only makes the people knowledgeable but also inbuilds culture in the students. Apart from science, mathematics, social studies, and grammar, this Vedic school teaches children the teamwork,
एकछिन बस्नु नि त, गुरुले भनिहाल्नु बस्नु।
mind.
हरे कृष्ण।
एउटा ग्रुप फोटो एउटा लिउँ न।
Sharpens होइन, हाम्रो त्यहाँ गाडी।
group photo.